नमस्कार सम्पूर्ण गुरुवर्ग, हामीलाई मार्गदर्शनको बाटो देखाउने अभिभावकज्यू, दादा दिदी र मेरा साथीहरू। म लाभ्या बस्नेत कक्षा 8बाट यहाँ पिनाकल स्कलर्स एकाडेमीद्वारा आयोजित र प्रसिद्ध बाल कथा प्रशिक्षक विजय राज आचार्यद्वारा सञ्चालन भएको कथा लेखन कार्यशालाबाट मेरो अनुभव बताउन आएकी छु। सर्वप्रथम म पिनाकल परिवार र प्रशिक्षक विजय राज आचार्यलाई यस सुनौलो मौका दिएकोमा आभार प्रकट गर्दै धन्यवाद भन्दछु। Elon Musk, Jeff Bezos, Mukesh Ambani, Vinod Chaudhary यी सबै निकै धनी छन्, त्यसैले नै त हामीले यिनीहरूलाई चिन्छौँ। तर के तपाईँलाई यीहरू बितेपछि अर्को पुस्ताले यिनीहरूलाई सम्झनेछन्? कदापि पनि नै। तर हामीले त अहिलेसम्म धेरै वर्ष अगाडिका बितेका नामहरू पनि याद छ। यी नाम हुन् माधव प्रसाद घिमिरे, मोतीराम भट्ट, लक्ष्मी प्रसाद देवकोटा। किन यो नाम हामीलाई मनदेखि नै याद छ त भन्दा यी सबैले आफ्नो भित्री सृजनात्मक क्षमतालाई पोखेर साहित्यको क्षेत्रमा योगदान दिएका छन्। त्यसैले मानिसको जीवनमा सम्पत्तिभन्दा सिर्जना ठुलो हुन्छ। पहिलो दिनमा विजय सरले आफ्नो परिचय दिनुभयो। कथा कसरी लेख्ने, कथाको तत्त्वहरू, इतिहासको बारेमा निकै सृजनात्मक ढङ्गले रोचक बनाउने गरी ज्ञान दिनुभयो। कथा लेख्ने दिनुभयो। उहाँले प्रेजेन्टेसनको स्लाइडद्वारा चित्र देखाई यसको कथा लेख्ने र अरू कथाको बुँदा लेख्ने गृहकार्य दिनुभयो। दोस्रो दिन हामी सबै मौखिक कथाको बुँदा सरलाई पालै पालो पालै पिलो भनेर कथा लेख्दै गऱ्यौँ। कथा सकाएपछि सुनाउँदै र सुन्दै गऱ्यौँ। मेरो अनुभव यस्तो थियो। आशा छ मेरो साथीहरूको अनुभव पनि यस्तै बित्यो। अन्त्यमा म विजय सर र पिनाकल परिवारलाई फेरि पनि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।